मेरो छोराको हल्दी भयो, धेरै खुसी भयौँ, रमायौँ, हर्षित भयौँ। म धेरै नै मेरो छोराको बिहेमा म धेरै नै हर्षित छु, धेरै नै खुसी छु। मेरो छोराको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। र मैले सानो गर्व छोरा पालेर बसेँ, त्यसले गर्दा म धेरै गर्व, मेरो छोरा धेरै नै मिस गरेको छु। अहिले मेरो छोरी भइदियो भए कति खुसी हुन्थेँ म। तर खुसीको सीमा नै रहेको थिएन। त्यही भएर अहिले दुःखी नै भएको छु। मेरो छोरी ज्वाइँ नाति यहाँ भएको भए धेरै राम्रो हुन्थ्यो। अब के के गर्ने, समय परिस्थितिले गर्दा अब आउन मिलेन उहाँलाई।
अखियों से हाय मेरी दूर न जाना, दिल से वे हाय मेरे दूर न जाना, के तू ही जमाना मेरा, दुनिया ठिकाना मेरा, तू सुबह हर शाम की मैंने जिंदगी तेरे नाम की, मैंने जिंदगी तेरे नाम की। हाय तुझसे ना बोली है जो बात लबों पे थी वो आज वो सरेआम की मैंने जिंदगी तेरे नाम की, मैंने जिंदगी तेरे नाम।
आज मेरो दादाको चाहिँ हल्दी प्रोग्राम भयो अनि यसमा चाहिँ हामी पार्टिसिपेट भयौँ, एकदम खुसी लाग्छ, रमाइलो भयो। हामी चाहिँ नाच्यौँ गायौँ, एकदम रमाइलो भयो। भोलि बिहे हुँदैछ अनि उहाँको नयाँ नयाँ जर्नी चाहिँ सुरु हुँदैछ, यसमा चाहिँ हामी एकदम खुसी छौँ। अनि दादाले चाहिँ मलाई सानोमा कान्छी बुढी भन्नुहुन्थ्यो होइन, अनि भोलि चाहिँ उहाँले अर्की बुढी ल्याउने मलाई हल्का पिर लागिरहेको छ, त्यही हो। अरू चाहिँ एकदम रमाइलो भइरहेको छ, त्यही हो।
सबैजनालाई इष्टमित्रलाई मेरो नमस्कार। आज मेरो छोराको हल्दी भयो। आज मेरो छोराको हल्दीमा सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, माइती मावली यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मैले हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु, किनकि आज मेरो छोरालाई धेरैजनाले आशीर्वाद दिनुभएको छ र आज म धेरै नै हर्षित छु।
हाम्रो विवाह चाहिँ एरेन्ज म्यारेज भयो। त्यसमा चाहिँ प्रमुख भूमिका चाहिँ देवका भाउजूको रह्यो। त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो जीवनसाथी भेटाइदिएकोमा। अनि भाउजू मार्फत नै सबै कुराहरू अगाडि बढ्यो। देवका भाउजूले चाहिँ एकअर्कालाई चिनजानी गर भनेर फेसबुक आइडी दिनुभयो। अनि त्योबाट चाहिँ मैले चाहिँ फेरि रिक्वेस्ट पठाएँ फेसबुकबाट चाहिँ। अनि त्यसपछि चाहिँ हाम्रो बिस्तारै बिस्तारै अलिअलि कुरा हुँदै अगाडि बढ्यो, एकअर्कालाई बुझियो। अनि त्यसपछि चाहिँ कुरा अगाडि विवाहको लागि कुरा अगाडि बढ्यो, एकअर्कालाई अलिकति बुझिसकेपछि।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। मिलेका ती आँखा हेरिरहँ झैँ बनाउँछन्, खुलेका केशहरूले फेरि बासना गुलाब झैँ छर्दछन्। म हराएँ, म हराएँ।
म चाहिँ अब फेसबुकमा एड भइसकेपछि चाहिँ डेली कुरा हुन थाल्यो होइन। पहिला फर्स्टमा चाहिँ फोन चाहिँ भएन, म्यासेजमै कुरा हुन थाल्यो। बिस्तारै पछि गएर चाहिँ फोन हुन थाल्यो। अनि बुझ्दै जाँदा चाहिँ राम्रो लाग्यो, बुझ्नुहुन्छ हरेक कुरा जस्तो लाग्यो।
पछि अब फ्यामिलीबाट आएको कुरा घरमा पनि ठिक छ भन्नुभयो, पोजिटिभ हुनुभयो। फ्यामिली डिसिसन प्लस मेरो आफ्नो पनि डिसिसन भएर बिहेसम्म पुग्यो कुरा।
मनले आफ्नै धकेल्ने रहेछ मायातिर सुस्तरी, त्यसैले डुब्दैछु म तिमीमा निकै नै बेसरी। मनको भित्री भावनाहरू सबै नै समेटी गाउँदैछु दोहोऱ्याएर फेरि यो गीत तिम्रो लागि। हेर्दा मायालु
टाढैबाट।
म त भुल्छु तिम्रो मुहार, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। मिलेका ती आँखाहरू झन् हेरिरहँ झैँ बनाउँछन्। खुलेका केशहरूले फेरि बासना गुलाब झैँ छर्दछन्। म हराएँ, म हराएँ, यिनमै डुबी म हराएँ। मदहोस भइकन थाहा नपाइकन म हराएँ, म हराएँ।
दुवैजना फ्यामिलीलाई चाहिँ हामी एकअर्का सबैजना मन परेपछि चाहिँ कुरा अगाडि बढ्यो विवाहको लागि। अनि सबैजना इष्टमित्र दाजुभाइ साथीभाइहरूलाई एकदमै thank you. तर विशेष गरी चाहिँ देवका भाउजूलाई एकदमै thank you, यस्तो राम्रो जीवनसाथी भेटाइदिएकोमा।
म पनि एकदमै खुसी छु, उहाँलाई श्रीमानको रूपमा पाएँ होइन, यति धेरै बुझ्ने मान्छे, प्लस अब मम्मी जस्तै बुझ्ने हुनुहुन्छ दिदीहरू। अनि उहाँले भने जस्तै दिदीलाई thank you भन्न चाहन्छु। त्यही नै हो।